परमेश्वरको सर्वोत्कृष्ट सृष्टि मानिस कसरी पापी बनियो? प्रिय मित्र, जय मसीह साथै नमस्ते। आज मिति 2078 भाद्र 16 गते बुधबार, 1 सेप्टेम्बर 2021। दैनिक कार्यक्रम सम टाइम विथ गडमा आज पनि तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि तपाईको सुन्दर बिहानीलाई अझै सुनौलो र आशिषमय बनाउन उपस्थित भइसकेको छु म सारा विश्वकर्मा। प्रिय मित्र, म आशा गर्छु यो कठिन र डरलाग्दो समयमा पनि तपाई परमेश्वरको अनुग्रहभित्र सुरक्षित हुनुहुन्छ र म प्रार्थना गर्दछु कि यहाँहरू सधैँ सुस्वास्थ्य र सुरक्षित रहनुहोस्। प्रिय मित्र, आजको कार्यक्रम सुरु गरौँ आजको वचन खण्डबाट। आजको वचन खण्ड रहेको छ रोमीको पुस्तक 3 अध्यायको 23 पद, जहाँ यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रिय मित्र, हिजोको कार्यक्रममा हामीले स्वर्गको प्रधान स्वर्गदूत अथवा प्रधान देवदूत आफ्नो हृदयको मालिक आफै भएको कारणले वा आफ्नो हृदयमा आफ्नै परमेश्वर आफै बनेर पाप गरेको कारणले शैतान हुन पुगेको र पतन भई यो संसारमा खसालिएको कारण यो संसारलाई आफ्नो अधीनमा पारेको, अन्धकारमय बनाएको कुरा र यो संसार चाहिँ दुष्टताको अधीनभित्र छ भन्ने कुरालाई हेरेका थियौँ। प्रिय मित्र, आज हामीले हेरेको खण्ड रोमी 3:23 ले हामीलाई सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर सिकाउँदछ। र यो खण्डलाई हेर्दै गर्दाखेरि संसारमा कोही पनि धर्मी छैन, हरेक मानिसले पाप गरेका छन् भनेर बताउँदछ। र मानिस चाहिँ परमेश्वरको सृष्टि मध्येकै एउटा सर्वोत्कृष्ट सृष्टि र एउटा सर्वश्रेष्ठ प्राणी हो भने मानिसमा पापको प्रवेश कसरी भयो या त परमेश्वरले सर्वोत्कृष्ट गर्नुभएको सृष्टि कसरी पापी बन्न पुग्यो र कसरी पतन भयो भन्ने कुरालाई आज हामी बाइबलबाट हेर्नेछौँ। प्रिय मित्र, यो प्रश्न निकै नै अनौठो र कौतूहलताले भरिएको छ। परमेश्वरले आफ्नो सृष्टि मध्येकै सर्वोत्कृष्ट सृष्टि तपाईँ र म यानि कि मानिसलाई बनाउनु भयो, तर मानिस परमेश्वरको सर्वोत्कृष्ट सृष्टि भइकन पनि कसरी पापी भयो, यो कुरा निकै अनौठो पनि छ। तर यो कुरालाई बाइबलले हामीलाई स्पष्ट बताएको छ कि मानिसमा पापको प्रवेश कसरी भयो र मानिस कसरी पापी बन्न पुग्यो भनेर हामी बाइबलबाट यसलाई हेर्नेछौँ। प्रिय मित्र, जुन स्वर्गको प्रधान दूत आफ्नो घमण्डको कारणले पतन भएर पृथ्वीमा निर्वासित बन्न पुग्यो, जब त्यो शैतान बन्न पुग्यो, उसले नै आदमलाई पनि आफूले गरेको सबै पाप गर्न उक्सायो। शैतान जसले आफैलाई परमेश्वर घोषणा गरेको थियो र पृथ्वीमा निर्वासित भएको थियो, उसले आदम जो परमेश्वरको आफ्नै स्वरूपमा बनाइएको मानिस थियो, आदमलाई पनि सोही कार्य गर्नको निम्ति उक्सायो कि जुन काम उसले घमण्ड गर्यो र परमेश्वर हुन चाह्यो, त्यही काम गर्नलाई मानिस या आदमलाई पनि उक्साएको थियो। उत्पत्तिको पुस्तक 3 अध्यायको 5 पदमा हामीले हेऱ्यौँ भने, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले मानिसलाई फसाएको कुरा अथवा मानिसको हृदयमा त्यो भ्रम हालिदिएको कुरा हामी देख्न सक्दछौँ। र उसले चाहिँ मानिसलाई पाप गर्न उक्साएको छ र असल र खराब छुट्याउने फल नखाने जुन परमेश्वरको उर्दी थियो, त्यो आज्ञालाई तोड्नुभन्दा पहिले नै आदम आफ्नो हृदयको मालिक आफै बनिसकेको थियो। यसको मतलब जुन पाप शैतानले गरेको थियो सोही पाप आदमले पनि गर्न पुग्यो। र यूहन्ना 8:44 हामीलाई भन्दछ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै सम्भावना अनुसार बोल्दछ, किनभने त्यो झुट र झुटको पिता हो।
प्रिय मित्र, यूहन्ना 8:44 हामीलाई यसरी बताइएको छ, दियाबलस चाहिँ झुटको पिता हो। उसले चाहिँ सृष्टिको सुरुमा नै मानिसभित्र प्रवेश गरेर त्यो झुटलाई सारिदिएको छ र मानिसको हृदयमा त्यो झुटलाई हालिदिएको छ। र सृष्टिको सुरुदेखि नै हरेक मानिस चाहिँ दियाबलसको इच्छा पूरा गर्नलाई अथवा त्यही झुटको पछाडि दौडिरहेको छ र हरेक मानिसलाई सत्यसँग केही पनि वास्ता छैन, किनभने शैतानले त्यो ठुलो झुट अनि परमेश्वरप्रति मानिसलाई विद्रोहीको आत्मा हालिदिएको छ। यसरी सृष्टिको सुरुदेखि नै मानिसमाथि अधीन गरेर शैतान चाहिँ यो संसारको राजकुमार बन्न पुग्यो। आदमलाई आफूले गरेको पाप गराएर जुन आफ्नो हृदयको मालिक आफै बन्ने पाप थियो, त्यो पाप गर्न लगाएर शैतानले आदमको संसारलाई राज गर्ने सम्पूर्ण अधिकार आफूमा लिएर यो संसारको राजकुमार बन्यो। प्रिय मित्र, लुका 4 अध्यायको 5-6 हामीले हेऱ्यौँ भने जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँ 40 दिन 40 रात उपवास बस्नु हुँदाखेरि भोकाउनु भएको बेला शैतानले उहाँलाई परीक्षा गरेको थियो। र 5 र 6 यसरी लेखिएको छ, त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतको सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। प्रिय मित्र, यो खण्डबाट हामी देख्न सक्छौँ संसारको सारा राज्य दुष्टताको अधीनमा छ र दुष्टको हातमा छ। र 5 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई नै उसले उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो भनेर त्यहाँनिर भनिएको छ। संसारको सारा अधिकार र यी सबै कुराहरूको सारा गौरव म तपाईँलाई दिन्छु, यी सबै कुरा मलाई सुम्पेको छ, म जसलाई इच्छा गर्छु त्यसलाई म दिन सक्छु भनेर त्यहाँनिर शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको कुरा हामीले देख्न सक्छौँ। र यूहन्ना 16:11 पनि हामीले हेऱ्यौँ भने र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। यो खण्डबाट हामीले बुझ्न सक्छौँ यो संसारको शासक भनेको चाहिँ शैतान हो, उसलाई चाहिँ परमेश्वरले दण्डको आज्ञा दिनुभएको छ। त्यस्तै गरेर पहिलो यूहन्ना 5:19 पनि हामीलाई बाइबलले बताउँदछ कि हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। यहाँनिर पनि सारा संसार चाहिँ दुष्टको अधीनमा छ भनेर हामीलाई बाइबलले बताएको छ। त्यसैले कलस्सी 1:13 लेखिएको कुरा, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। यो संसार चाहिँ दुष्टताको अधीनमा भएको कारणले परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि छुटाउन चाहनुभयो, उहाँको प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्न चाहनु भएको कुरा हामीले देख्दछौँ। र हरेक जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ परमेश्वरको राज्यलाई देख्दछ। प्रिय मित्र, आज हामीले हेरेको खण्डमा सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। शैतानको पाप जो परमेश्वरलाई आफ्नो सारा अधिकार नदिएर आफ्नो हृदयको मालिक आफै बनेको थियो, सोही पाप आदमको माध्यमद्वारा सबै मानिसहरूमा पनि सरेको छ। हामीलाई यशायाह 53:6 बताउँदछ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हामी सबैजनामा आदमदेखि नै अर्थात् सृष्टिको सुरुदेखि नै ती सबै पापहरू सर्दै आएका छन् र हामी सबैजना त्यो पापभित्र बरालिएका छौँ, हामी सबैजना बाटो बिराएका छौँ। त्यस्तै गरेर रोमीको पुस्तक 1 अध्यायको 28 पदमा पनि हामीले हेऱ्यौँ भने यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। प्रिय मित्र, यहाँ पनि अनि मानिसमा आएको पापको कारणले र त्यो दुष्टता मानिसमा सरेको कारणले मानिसमा भएको भ्रष्टतालाई देखाइएको छ। किनभने हरेक मानिसले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले हरेक मान्छे चाहिँ आफ्नो हृदयको मालिक आफै बनेर आफ्नो हृदयको परमेश्वर आफैलाई बनाएर र परमेश्वरलाई मान्यता दिन नचाहेर सबैजना भ्रष्ट मनको अवस्थामा र अनुचित आचरणको निम्ति परमेश्वरले त्यागिदिनु भयो। किनभने हरेक मानिस चाहिँ आफ्नो हृदयको मालिक आफै बनेको थियो र आफैलाई नै आफ्नो परमेश्वर बनाइसकेको हुनाले अनि परमेश्वरले पनि भ्रष्ट मनका अवस्थामा उनीहरू जे गर्छन् त्यही अवस्थामा त्यही हालमा त्यागिदिनु भयो भनेर हामीलाई बताउँदछ। प्रिय मित्र, मानिसमा यसरी पाप चाहिँ सृष्टिको सुरुको मानिस आदमदेखि नै प्रवेश भएको छ र त्यो पाप हरेक मानिसमा सर्दै आएको छ, जो चाहिँ स्त्री र पुरुषको शारीरिक गर्भबाट जन्मन्छ। त्यो हरेक मानिस स्वभावैले गर्भदेखि नै पापी भएर आउँदछ, किनभने पाप गर्ने त्यो स्वभाव, त्यो प्रवृत्ति हरेक मानिसमा परेको छ। र बाइबलले हामीलाई रोमीको पुस्तक 5 अध्यायको 12 पदमा सबै मानिसहरूले आदमले जस्तै पाप गरेका छन् भनेर बताउँछ। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। यो पदले आदमले जस्तो सारा मानिसहरूले पनि पाप गरेका छन् भन्ने स्पष्ट पारेको छ। परमेश्वरलाई आफ्नो जीवनको मालिक बनाउनुको सट्टा आफैलाई आफ्नो हृदयको मालिक बनाई मानिसले आदमले जस्तो पाप गरेका छन् अनि फलस्वरूप मानिसले शैतानले जस्तै पाप गरेका छन्। यसरी सबै मानिसले आदमले जस्तो पाप गरेको कारण सबै मानिस शैतानका सन्तान बन्न पुगेका छन्। शैतान परमेश्वरको विरुद्धमा पाप गरेर पृथ्वीमा निर्वासित भई आदमलाई पनि सोही कार्य गराउन सफल भयो। यसको मतलब सबै मानिसले आदमले जस्तो पाप गरे, यानि कि सबैले शैतानले जस्तै पाप गरे अनि सबै शैतानका सन्तान बने। यसको मतलब मानिसले पाप गरेर आफ्नो जीवनको मालिक परमेश्वर नबनाई आफै बनेर आफ्नो हृदयको मालिक आफै बने। यस्तो मानिसलाई परमेश्वरले क्रोधका सन्तान, सर्पका बच्चा अनि परमेश्वरका दुश्मन भन्नुभएको छ। मत्ती 23:33 हामीले हेऱ्यौँ भने सर्पहरू साबे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कने छौ भनेर भनिएको छ। प्रिय मित्र, यहाँसम्म आएर हामीले हेर्दै गर्दाखेरि मानिसको अवस्था निकै नै गम्भीर अनि पापले गर्दा लादिएको, थिचिएको र डरलाग्दो अवस्था हामीले देख्न सक्दछौँ। तर परमेश्वरले हामीलाई त्यही अवस्थामा, त्यही हालमा छोडेको छोडे गर्नु भएन, त्यागेको त्यागे गर्नु भएन। तर परमेश्वरले उहाँको पुत्रद्वारा हामीलाई अनन्त जीवनमा फेरि पनि मिलाप गराउन चाहनु भएको छ। र एफिसी 2:2-3 हामीले हेऱ्यौँ भने यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यो कुरा हामीलाई एफिसी 2:2 र 3 बताउँदछ। रोमी 5:10 अनुसार किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। प्रिय मित्र, अन्धकार भनेको मानिसहरूले आफ्नो जीवनको मालिक आफै बनेर जिउनु हो। मानिसहरूले आफ्नो जीवन परमेश्वरको अधीनमा नराखी शैतानले चाहिँ आफ्नो जीवनको मालिक आफै बनेको कारण शैतान जो अन्धकारको राजकुमार हो र त्यो शैतानको अधीनमा जिएको कारण संसार अन्धकारमय भएको परमेश्वर बताउनुहुन्छ। यूहन्ना 1:1-4 हामीलाई आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। यो कुराले हामीलाई उत्साहित गर्दछ कि हामी अन्धकारको राज्य यो संसारभित्र भए तापनि परमेश्वरले तपाईँ र मलाई विजयको जीवन दिन चाहनुहुन्छ र ज्योतिको राज्यमा सार्न चाहनुहुन्छ, किनकि त्यो अन्धकारको राज्य चाहिँ परमेश्वरको ज्योतिमाथि कहिले पनि विजय भएको छैन भनेर हामीलाई बाइबलले बताउँदछ। त्यस्तै यूहन्ना 1:9-11 हामीले हेऱ्यौँ भनेदेखि हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो तर उहाँका आफ्नै मानिसहरूले पनि उहाँलाई ग्रहण गरेनन्। जब मानिसको अवस्था एकदम डरलाग्दो र गम्भीर परमेश्वरले देख्नुभयो अनि पापमा बरालिएका अवस्थामा परमेश्वरले देख्नुभयो र उहाँले आफ्नो पुत्रद्वारा तपाईँ र मलाई ज्योतिमा सार्न चाहनुभयो र सारा संसार उहाँद्वारा नै बनिएको थियो र उहाँ नै संसारमा आउनुहुँदाखेरि पनि मानिसहरूले परमेश्वरलाई नचिनेको कुरा परमेश्वर बताउनुहुन्छ।
र एफिसी 5:8 मा हामीले हेऱ्यौँ भने, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान चाहिँ हिँडडुल गर भनेर तपाईँ र मलाई बताउँदछ। प्रिय मित्र, आजको बिहानी म तपाईँलाई यही कुरामा उत्साहित गर्दछु कि परमेश्वरले तपाईँ र मलाई ज्योतिको राज्यभित्र सार्नु भएको छ र अनन्त जीवन दिइसक्नु भएको छ। हामीले उहाँको अनन्त राज्यलाई, उहाँको अनन्त ज्योतिलाई पाइसकेका छौँ। एकपल्ट तपाईँ र म पनि अन्धकारमा थियौँ र बरालिएका थियौँ, तर अब चाहिँ हामी ज्योतिका सन्तान भएको कारणले ज्योतिका सन्तान चाहिँ हिँडडुल गर भनेर वचनले तपाईँ र मलाई बताउँदछ। यसकारण हामी अन्धकारमा भएका सबै स्वभावहरूलाई मारेर अब ख्रीष्टसँगै फेरि बौरी उठेका व्यक्तिहरू, नयाँ जीवन जिएका व्यक्तिहरू, हामीमा भएका सबै पुराना स्वभावहरू दुष्टताको राज्यमा अधीनमा हुँदाखेरि हामीमा भएका सबै आचरणहरू त्याग्नु जरुरी छ र ज्योतिका सन्तान चाहिँ भएर हिँडडुल गर्नु निकै नै महत्त्वपूर्ण छ। प्रिय मित्र, म विश्वास गर्छु आजको कार्यक्रमबाट मानिसमा कसरी पाप आयो र पापले मानिसभित्र कसरी प्रवेश गर्यो र एकपछि अर्को गर्दै त्यो पाप मानिसमा फैलेर आयो भन्ने कुरालाई हामीले बुझेका छौँ र परमेश्वरले हामीलाई ज्योतिको राज्यमा डोराउनु भएको कुरा पनि हामीले बुझेका छौँ। प्रिय मित्र, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्दैछ नियमित सुन्न र आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस् त, भोलि बिहानै फेरि पनि तपाईसँग परमेश्वरको जीवित वचनबाट उत्साह लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह, नमस्ते, गड ब्लेस you.